दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज साउन 15 गते खीर खाने दिन। आजको खीर खाने दिन के कसरी मनाउँदै हुनुहुन्छ अथवा मनाइसक्नुभयो? खीर जस्तै तपाईको जीवन पनि मिठास रहोस् र दिन पनि मिठास तरिकाले बितोस्। भैरवबाट रासोपाको सन्देश, रवि लामिछानेको साथमा पार्टी एक ढिक्का छ। केपी शर्मा ओलीको भारत भ्रमण, प्रचण्ड र देउबालाई साइजमा ल्याउन कि अस्त्र कि कस्तो छ? रवि विरुद्ध कठोर बन्दै केपी शर्मा ओली, औलाई नेकपा एमालेका चार शत्रु, ओलीका शत्रु को को हुन् त? प्रचण्ड घेराबन्दीमा जनार्दन, पत्रकारसँगै बोल्नै डर। नेपाली टिम होरा ई स्पोर्ट पब्जी विश्वकपको ग्रान्ड फाइनलमा आजदेखि पोखराको बगैँचा रिसोर्ट तथा स्पा सञ्चालनमा आयो। यसबारेमा पनि विशेष जानकारी। ओली क्याबिनेट नै छैन भ्रष्टाचारमा अछुतो भन्छन्, भ्रष्टाचार नियन्त्रणको पर्याय, भ्रष्टाचार पनि गर्दैन, गर्न पनि दिन्न, ओलीको मौखिक मात्रै, तर उनका मन्त्रीहरू सबैभन्दा भ्रष्ट देखिए। यसबारेमा पनि विशेष अपडेट। नागरिक उन्मुक्ति पार्टीमा रेशम चौधरीले गरे यस्तो घोषणा, जसले गर्दा रञ्जिता श्रेष्ठको पदसहित अब को बल्ल नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रवि लामिछाने छुट्ने सम्भावना के छ, के भन्छ त राजसभाका नेताहरू र अदालतले के भन्छ? दुर्गा प्रसाईबारे महत्त्वपूर्ण खबर, जीबी राईबारे पनि विशेष समाचार आएको छ आजको अपडेटमा, यसबारेमा पनि जानकारी दिनेछौँ। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सक्रिय हुन सबलाउँदै नेपालको पानी भारतले खिचेको हुन सक्छ, जासुसी तरिकाले अध्ययन गरौँ। एकीकृत समाजवादीका सम्मानित नेता वामदेव गौतम रासोपाले भन्यो भूमि विधेयकलाई मन्त्रालयमै फिर्ता गरौँ। यसबारेमा पनि विशेष जानकारी। बालुवाटारमा सत्तापक्षका नेताहरूबीच छलफल, युवाहरूले सुन्दर भविष्यका लागि नेकपा एमाले 84मा एकल बहुमत ल्याउने शङ्कर पोखरेलको दावी। यसबारेमा पनि विशेष अपडेट। ह्यायु परिवारलाई वडा अध्यक्षले पक्की घर बनाइदिने बाजासहित फर्काए दैलेख, यसबारेमा पनि विशेष जानकारी। बालेन शाहले पार्टी खोल्दै आजको मौसमबारे जानकारी दिनेछौँ। दुर्गा प्रसाई कहिले छुट्दैछन्? र रोकिएन मानव तस्करको जालो, अहिलेसम्म के कतिजना मानव तस्करहरू पक्राउ परे? न्युयोर्क टाइम्सले छापे नेपालको विद्युतीय सवारीमा क्रान्तिबारे प्रमुख समाचार। कुलमान घिसिङको विश्वभरि चर्चा, प्रधानमन्त्रीले निदाउने मन्त्रीसँग किन माग्दैनन् जवाब? यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले मिसन 84 अनुकूल आधार तयार पार्न अन्तर्पार्टी निर्देशन जारी गरेको छ। खास गरी नेकपा एमाले विभिन्न चार शक्तिहरू लागि परेको भन्दै उसले सशक्त प्रतिरोध गर्न पनि निर्देशन गरेको छ। नेकपा एमाले अन्तर्पार्टी निर्देशन अपानीमै आफ्ना चार शत्रुहरूको व्याख्या गरेपछि राजनीतिक रूपमै गहन बहस सुरु भएको छ। नेपाली काङ्ग्रेस एमाले गठबन्धनपछि बनेको ओली नेतृत्वको सरकारले नयाँ दलसहित प्रमुख प्रतिपक्षी दल राजावादी र विदेशी शक्तिहरूलाई आफ्नो मुख्य शत्रुका रूपमा व्याख्या गरेको छ। अपानीमा नेकपा एमाले ओली नेतृत्वको सरकारले सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई लयमा फर्काउन पहल गरेको, व्यापार व्यवसायमा अनुकूल अवस्था सिर्जना भएको र सरकारको कामले नै जनतामा आशा बढ्दै गएको दावी समेत गरेको छ। यद्यपि पछिल्लो समय भने नेतृत्वमाथि विभिन्न समूहले सुनियोजित हमला गरिरहेको भन्दै यसको प्रतिवाद गर्नुपर्ने नेकपा एमाले औलाइरहेको छ। नेकपा एमालेका चार शत्रु को को हुन् त जानु। नम्बर 1, नेकपा एमाले आफ्नो पहिलो शत्रुका रूपमा विदेशी अर्थात् बाहिरी शक्तिहरूलाई औलाएको छ। नेकपा एमाले अपानीमै उल्लेख गरे अनुसार आफूहरूको देशभक्तिपूर्ण अडान र भूमिका मन नपराउने भनेर भारत र चीन जस्ता अन्य विदेशी शक्तिहरूलाई पहिलो शत्रुका रूपमा उभाएको हो। उसले ती शक्तिहरूलाई स्वार्थका लागि नेपालमा एमाले र एमालेको नेतृत्वलाई कमजोर बनाउन चाहेको आरोप लगाएको छ। नम्बर 2 अथवा दोस्रो शत्रु, नेकपा एमाले दोस्रो शत्रुका रूपमा राजावादी संगठन र तिनका गतिविधिहरूलाई औलाएको छ। नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि बेला बखत ठुलै आन्दोलन हुँदै आएका छन्। यस्तैमा नेकपा एमाले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने संगठनहरूलाई प्रतिगामी र प्रतिक्रियावादी शक्तिको रूपमा व्याख्या गर्दै दोस्रो शत्रुका रूपमा उल्लेख गरेको देखिन्छ। उनीहरूको सपना एमालेकै कारण पूरा नहुने हुँदा पार्टीका विरुद्ध राजवादीहरू सुनियोजित ढङ्गले लागेको नेकपा एमालेको आरोप छ। तेस्रो शत्रु नेकपा एमाले वामपन्थी दल नेकपा माओवादी केन्द्रलाई दर्ज गरेको छ। नेकपा एमाले आफूहरूकै कारण सत्ता गुमेको तथा म्याजिक नम्बर औचित्यहीन बनेको भनेर माओवादीप्रति आक्रोश पोखेको छ। एमालेकै कारण माओवादीको भूमिका खोसिएकाले प्रचण्ड लगायत नेताहरू आफू विरुद्ध अराजनीतिक र आपराधिक तरिकाबाट बाहिरी रूपमा उत्रिएको भन्दै माओवादीलाई नै एमाले तेस्रो शत्रुका रूपमा व्याख्या गरेको हो। चौथो शत्रुका रूपमा नेकपा एमाले आफ्नो चौथो शत्रुका रूपमा रासोपा र बालेन जस्ता नयाँ राजनीतिक दल र पात्रहरूलाई औलाएको छ। बालेन र रवि लामिछाने जस्ता नेताहरू लोकप्रियतावाद र अराजकतावादको सहारामा अगाडि बढ्न खोजिरहेको भन्दै एमाले यी पात्रहरूलाई चौथो शत्रुका रूपमा व्याख्या गरेको छ। नेकपा एमालेको आक्रोश किन? नेकपा एमाले राजावादी, माओवादी, विदेशी शक्ति र नयाँ दलहरूलाई शत्रुका रूपमा व्याख्या गर्नुपछिका धेरै कारणहरू हुन सक्छन्, तर मुख्यतः सतहमै देखिएका कारण भने यस्ता छन्। नम्बर 1, व्यवस्था नै बदल्ने गरी राजावादीहरूले थालेको आन्दोलन र वार्तामा वर्तमान सत्ता नेतृत्वमाथि पनि गम्भीर आरोप लगाइनु। नम्बर 2, सत्ता सहकार्य टुटेपछि नेकपा एमालेसँग माओवादी चिडिनु र काङ्ग्रेससँगको गठबन्धन टुटाउने बारम्बार प्रयाससहित ओलीको विकल्प खोजिनु। नम्बर 3, विदेश सम्बन्ध सन्तुलित बनाउने विपक्षी दलको चाहना र प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्ता ढिला गरी आउनु। नम्बर 4, नयाँ दल तथा तिनका नेताहरूले लोकप्रियता बढ्नु र संसदमा पनि नयाँ दलहरू चुनौतीका रूपमा खडा हुनु। नेकपा एमाले अहिले मात्रै नयाँ दल, विदेशी शक्ति, राजावादी र माओवादीलाई शत्रुका रूपमा औलाएको होइन। यसअघि पनि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नै यी शक्तिहरूलाई शत्रुका रूपमा औलाइसकेका थिए। यद्यपि अहिले एमाले अपानैमै यो व्याख्या गरेर आधिकारिक रूपमै चार शत्रु घोषणा गरेको हो। नेकपा एमाले यी चार शक्तिहरू पार्टी विरुद्ध लागि परेको र उनीहरू गोलबल शैलीमै कुप्रचारमा लागेको स्पष्ट गर्दै प्रतिरोधमा लाग्न निर्देशन दिए पनि उनीहरूलाई स्पष्ट रूपमा वर्ग शत्रु वा प्रधान शत्रु भने किटान भने गरिएको छैन। रविमाथि अझ आक्रामक केपी शर्मा ओली। रासोपाले संसद र सडकमा सरकार विरुद्ध कडा कदम चालिरहेको छ। भिजिट भिसा प्रकरणमा रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै लामो समयदेखि संसद अवरुद्ध र बहिष्कार गर्दै गर्यो। यद्यपि सरकार टसको मस भएन। उता रासोपा सभापति रवि लामिछाने पनि लामो समयदेखि सहकारी ठगी प्रकरणमा भैरवा स्थित कारागारमा छन्। उनको कारागार बसाइलाई रासोपाले रविमाथि राजनीतिक प्रतिशोध साधिएको व्याख्या गरिरहेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली भने रविलाई राजनीतिमा ल्याउनेदेखि उपप्रधान तथा गृहमन्त्री बनाउने समेत आफ्नै भूमिका रहेको भन्दै उनी विरुद्ध प्रतिशोध साध्न आवश्यक नरहेको जिकिर गरेका छन्। तर प्रधानमन्त्रीले यो जिकिर गरिरहँदा नेकपा एमाले औपचारिक रूपमै रासोपालाई प्रमुख शत्रुका रूपमा उभ्याइरहेको हो, जसले एमालेमाथि पनि विभिन्न संशय र आशंका भने पैदा गराइरहेको छ। ओलीले रासोपामाथि विचारहीन र सिद्धान्तहीन भनेर व्याख्या गर्दै उसैलाई प्रमुख शत्रु मान्नुले पनि रविमाथि प्रतिशोध भइरहेको होइन भन्ने दाबीलाई कमजोर पारेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राजधानी बाहिर रूपन्देहीको भैरवामा पहिलो पटक संघीय संसदीय दलको बैठक राखेको छ। रासोपा सभापति रवि लामिछाने बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटोल इजलासको आदेश अनुसार भैरवा कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। सभापति थुनामा रहेकै जिल्लामा बैठक राख्दै रासोपाले पार्टीभित्र रविकै पकड रहेको सन्देश दिएको छ भने यो बैठकलाई आसन्न रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको रणनीतिक तयारीको रूपमा समेत हेरिएको छ। रासोपा नेताहरूले सभापति रवि लामिछानेलाई ढाडस दिन पनि संसदीय दलको बैठक भैरवामा राखेका हुन्। संसदीय दलको बैठकले चालु बजेट अधिवेशनमा भएका गतिविधिको समीक्षा गरेको र पार्टीले जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको निचोड निकालेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। बैठकले भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र मानव बेचबिखनका मुद्दा पार्टीले संसदमा उठाएर राज्यले नीतिगत रूपमा जनतालाई दुःख दिएको कुरा स्थापित गरेको परिवारले जनाए। त्यस्तै भ्रष्टाचारका अन्य मुद्दाहरूमा समेत रासोपाले उठाएका मुद्दाहरू स्थापित हुँदै गएको उनको दावी छ। यसबीच पार्टीले गरेको आन्दोलनका कारण जनतामा आफ्ना मुद्दा रासोपाले छाडेन भन्ने अनुभूति भएको निचोड पनि बैठकले निकालेको परिवारले बताएका छन्। उनले रासोपाले संख्याका आधारमा दम्भ देखाउने सत्ताधारीसँग सम्झौता गरेन भन्ने नागरिकबाट सन्देश पाएको बताए। त्यसलाई कायम राख्दै संवादको ढोका पनि खुला राख्दै संसदमा जारी भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्यससँग सम्बन्धित अन्य मुद्दालाई लिएर आन्दोलन जारी राख्ने निर्णय बैठकले गरेको बताइएको छ। संसदमा नागरिकको आवाज उठाउन संख्या केही होइन भन्ने रासोपाका बुझाइ रहेको परिवारले बताए। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी पनि जनताको गम्भीर मुद्दामा एकमत भएर रासोपाले उठाएका मुद्दामा सहमति कायम गर्नेछन् भन्नेमा आफूहरू निश्चित रहेको दावी उनले गरेका छन्। मुलुकमा फैलिएको सङ्गठित अपराध विरुद्ध आगामी दिनमा रासोपाले झन सशक्त प्रदर्शन गर्ने उनको जिकिर छ। उनले संसद दर्ता भूमि विधेयकमा एमालेका नियत सही नभएको पार्टीले निष्कर्ष निकालेको बताए। त्यस्तै पोखराको लिचीबारीको जग्गा प्रकरणमा भएको भ्रष्टाचार संलग्न सबैलाई कारबाही हुनुपर्ने रासोपाको माग रहेको छ।
त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जारी हस्ताक्षर अभियानलाई निरन्तरता दिने बताइएको छ। बैठकमा संसदीय गतिविधिबारे प्रमुख सचेतक परिवार र हस्ताक्षर अभियानबारे कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले भनाइराखेका थिए। त्यस्तै कार्यवाहक सभापति अर्याल सहित केही सांसदले भैरवा कारागार पुगेर सभापति लामिछानेलाई भेटेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिले प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रभित्रको अन्तरसङ्घर्ष सतहमा आएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पार्टी उपमहासचिव जनार्दन शर्मा प्रभाकरले सार्वजनिक मञ्चबाटै एक आपसमा आरोप प्रत्यारोपमा उत्रिएपछि माओवादीका नेता कार्यकर्ता तह तलसम्म यो रोग बल्झिन थालेको छ। अहिले कार्यकर्ता तहदेखि माथिसम्म किताबबन्दी सुरु भएको छ भने कहीँ कतै त एकअर्का विरुद्ध आक्रमण समेत हुन थालेको छ। यसले इमान्दार कार्यकर्ताहरू फेरि पार्टी विभाजन हुन्छ कि भनेर चिन्तित देखिएका छन्। यो अन्तर्विरोधमा हिजो पार्टी विभाजन गरी प्रचण्डलाई क्रान्ति विरोधी भन्दै मोहन वैद्य बाबुराम भट्टराईतिर लागेका केही नेताहरू र विभिन्न समयमा प्रचण्डको सचिवालय वरिपरि रहेर लाभको पदमा रहेकाहरू जनार्दन विरुद्ध बढी देखिएका छन्। त्यस्तै विगतमा जनार्दन शर्माको बैशाखी टेकेर नेता बनिरहेकाहरू नै अहिले जनार्दनको विरुद्धमा देखिएका छन्। जनार्दन शर्माको पक्षमा उनैले सुरक्षा र अवसर दिएका युवा विद्यार्थीका नेताहरू देखिएका छन्। यता अधिकांश इमान्दार नेता कार्यकर्ता पनि मौन बसेका छन्। कम्युनिस्ट पार्टीभित्र अन्तर्विरोध बढेपछि विभाजित हुँदै आएको दृष्टान्त छ। यो बुझेका आम मानिसहरू समेत माओवादी फेरि विभाजित हुने अड्कलबाजी काटिरहेका छन्। 2051 सालमा पुनर्गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र अहिलेसम्म साना ठुला गरी 8 टुक्रामा विभाजित बनिसकेको छ। तीमध्ये मोहन वैद्य, बाबुराम भट्टराई र रामबहादुर थापा बादलको बहिर्गमनलाई मुख्य मानिन्छ। ती विभाजन क्रमले देशको शक्तिशाली रहेको माओवादी अहिले गठबन्धनबाट 32 सिटमा खुम्चिएको छ। फेरि अहिले जारी अन्तर्विरोधलाई नजिकबाट निहालिरहेका इमान्दार नेता कार्यकर्ताले सम्भावित दुर्घटनाको नजरले हेरेर चिन्तित देखिएका छन्। आखिर के हो त अहिले माओवादी भित्रको अन्तर्विरोध? माओवादी आन्दोलनमा सुरुदेखि अहिलेसम्म निरन्तर प्रचण्डको रक्षा कवच बनेका उपमहासचिव जनार्दन शर्मासँग एकाएक प्रचण्डको टक्राव किन बढे, यो जनताको चासोको विषय बनेको छ। पार्टी विभाजन हुँदै गएर साँगुरिँदै जाँदा पनि रुकुम र रोल्पाको जनमत सापेक्ष जोगाएका उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनले आफूलाई प्रचण्ड पछिको नेतृत्व दावी गरिरहेका थिए। 78 पुसमा सम्पन्न पार्टीको 8औं महाधिवेशनमा अध्यक्षमा सर्वसम्मत भएका प्रचण्ड पछिल्लो प्रमुख कार्यकारी पद महासचिवमा जनार्दन र वर्षमान पुन दुवैको दावी रहनु स्वाभाविक थियो। उनीहरू सकेसम्म प्रचण्डको सहमतिमै नभई निर्वाचनबाटै भए पनि महासचिव बन्ने अपेक्षा गरेका थिए। तर राजनीतिक चतुर खेलाडी प्रचण्डले सङ्गठनात्मक पकड भएका, निरन्तर आफूलाई साथ दिइरहेका र योगदानका हिसाबले अब्बल रहेका यी दुई पात्र भिडाएर अन्तत आफ्नो यस म्यान देव गुरुङलाई महासचिव बनाएपछि दुवै प्रचण्डसँग टाढिएका थिए। फलत वर्षमान र जनार्दनको मोर्चा बन्न पुग्यो। त्यसको विकसित रूप अहिले जनार्दन शर्माले पार्टीमा विधिको विषय उठाएर अहिले अन्तर्विरोध सुरु गरेका छन्। तथापि वर्षमान भने आफ्नो पद जोगाएर सुरक्षित हुन प्रचण्डकै कित्तामा पुगेका छन्। यसबाहेक शान्ति प्रक्रियामा आए यता निरन्तर विवादको बीचबाट गुज्रिएको माओवादीको अन्तर्विरोधको चुरो कुरो भने पार्टीभित्रको निषेधकारी प्रवृत्तिमै उपेत छ। आफू अगाडिको नेतृत्वलाई पन्छाउन उचाल्ने र मिल्नै नसक्ने बनाएर छाडिदिएर आफ्नो पद सुरक्षित गर्ने प्रवृत्ति माओवादी नेताहरूमा व्याप्त देखिन्छ। भक्तपुरको खरीपाटीमा भएको विस्तारित बैठकमा पहिलोपटक तत्कालीन वरिष्ठ नेता मोहन वैद्यले अलग दस्तावेज प्रस्तुत गरेपछि प्रचण्ड झस्किएका थिए। उनले पार्टीको इमान्दार पंक्तिको ठूलो हिस्सा वैद्यको पक्षमा देखिए पनि पछि तुरन्तै नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्रसँग एकता गरेर आफूलाई बहुमत देखाए, तर यसले पार्टीभित्रको अन्तर्विरोध हल गरेन बरु झनै चर्कायो। अहिले पनि त्यही हालत हुने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओलीको भारत भ्रमण प्रचण्ड र देउबालाई साइजमा ल्याउने अस्त्र के के, यो प्रसङ्गबाट जोडौँ। नेपाल भारत बीचको खुला सिमानाले केवल सामान र नागरिकको आवतजावत सहज बनाए पनि विवाद, अतिक्रमण र राष्ट्रिय स्वाधीनतालाई चपेटामा पारेको छ। भारत अधीन स्थल लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको नक्सामा फर्किए पनि नेपालको भूगोलभित्र अझै बेपत्ता छ। सत्तामा पुग्नेहरूले यसको राजनीतिक निकास निकाल्न सकिरहेका छैनन्। यही सेरोफेरोमा प्रधानमन्त्री केपी शर्मा ओली फेरि भारत जाँदैछन्, तर यसपटक पनि नक्साको मुद्दा बोकेर जानेछन् कि विगत झैँ सद्भावको खोल ओढेर फर्किनेछन्।
चासोको केन्द्रमा ओली देखिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुलाई 24मा अचानक मालदिप्सको 2 दिने औपचारिक भ्रमण गरेर जुलाई 26मा भारत फर्किए। यो भ्रमण दुवै मुलुकबीच चाँडो तयारी, आपसी आवश्यकताको महसुस र कूटनीतिक प्राथमिकताको उपज थियो। तर नेपालको सन्दर्भमा यस्तो कूटनीतिक गतिशीलता देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी भदौ 31 गते अर्थात् सेप्टेम्बर 16मा तय भएको भारत भ्रमणलाई ओलीले राजनीतिक हतियारका रूपमा प्रयोग गरिरहेको देखिन्छ। प्रधानमन्त्री ओलीको भ्रमण अझै एक महिनापछि हुने भए पनि त्यसको चर्चा भने अहिले नै सत्तापक्षबाट व्यापक रूपमा गरिनुका पछाडि रणनीतिक कारणहरू देखिन्छन्। भ्रमणका एजेन्डाहरू र तयारीबारे औपचारिक रूपमा केही प्रश्न नहुनुका बावजुद प्रधानमन्त्री र उनका सहयोगीहरूले भारत भ्रमणलाई निकै महत्त्वपूर्ण र निर्णायक रूपमा प्रस्तुत गरिरहेका छन्। कूटनीतिक औपचारिक आन्तरिक सन्देश। भारत र नेपालबीच प्रधानमन्त्री स्तरको भ्रमण नयाँ कुरा होइन। दुई छिमेकी मुलुकबीच समक्ष बीचको भेट कूटनीतिक प्रक्रियाको सामान्य हिस्सा पनि हो। तर प्रधानमन्त्री ओलीले यस भ्रमणलाई यति धेरै प्रचार गर्नुको कारण गहिरो विश्लेषणको खाँचो देखिन्छ। उनको प्रमुख उद्देश्य गठबन्धन सरकारभित्रको अस्थिरता र प्रतिपक्षीसँगको प्रतिस्पर्धामा भारतसँगको निकटता प्रयोग गर्नु हो। काङ्ग्रेस एमाले गठबन्धनभित्रको द्वन्द्व चर्किँदै गएको बेलामा ओली भ्रमण मार्फत भारतले आफूलाई समर्थन गरिरहेको सन्देश दिन चाहन्छन्, तर भारतको तर्फबाट यस्तो तत्परता देखिएको छैन। प्रधानमन्त्री नरेन्द्र मोदीले न त सार्वजनिक रूपमा नेपाल भ्रमणको चासो गरेका छन्, न त भारतीय विदेश मन्त्रालयले औपचारिक रूपमा भारतको भ्रमणको तयारीबारे प्रश्न पारेको छ। भ्रमणको मिति पनि चाखलाग्दो छ, सेप्टेम्बर 16, जुन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन सेप्टेम्बर 17 को अघिल्लो दिन पर्छ। कूटनीतिक दृश्यले हेर्दा यस्तो मिति चयनलाई ओलीले भावनात्मक सम्बन्ध प्रगाढ पार्ने अवसरका रूपमा उपयोग गर्न खोजेको देखिन्छ। यद्यपि भारतको लागि यो मिति विशेष महत्त्व राख्छ कि राख्दैन भन्ने स्पष्ट छैन। प्रधानमन्त्री ओलीले भारत भ्रमणलाई द्विपक्षीय मुद्दाहरूको समाधान वा क्षेत्रीय सहकार्यभन्दा बढी आन्तरिक राजनीतिक लाभको स्रोतका रूपमा प्रयोग गरिरहेका छन्। यस्तो व्यवहारले नेपाल भारत सम्बन्धमा आवश्यक पर्ने परिपक्वता र समानताको भावना कमजोर पार्ने खतरा रहेको परराष्ट्रका जानकारहरूले बताउने गर्दै गरेका छन्। 6 वर्षपछि बैठक, तर लिपुलेखको नामै आएन। प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणमा जाने चर्चाका बीच 6 वर्षपछि दिल्लीमा सीमा कार्य समूहको 7औं बैठक भयो। यसलाई नेपाल र भारतको सम्बन्ध सुधारको पहलका रूपमा विश्लेषण गरिए पनि भारतले चाहेर मात्रै बैठक सम्भव भएको हो। भारतमा पछिल्लो समय बढिरहेको आतंकवादी गतिविधि र नेपाल भारत खुला सीमाका कारण तेस्रो मुलुक हुँदै त्यस्तो समूहले नेपालबाट अपरेसन चलाइरहेको भारतको आशंकाले मात्रै बैठक बोलाइएको सहज अनुमान गर्न सकिन्छ। यद्यपि सीमा स्तम्भ मर्मत नक्साङ्कनमा नयाँ प्रविधि प्रयोग गर्ने निर्णय भने भएको छैन। बैठक सहमतिमा सकियो, ताली पनि बज्यो, तर सबैभन्दा संवेदनशील मुद्दा कालापानी, लिपुलेख, लिम्पियाधुरा भने फेरि मौनतामा ढाकिए। यी क्षेत्र नेपालले अघिल्लो ओली सरकारका पालामा सार्वजनिक नक्सा मार्फत दावी गरेको थियो। त्यसपछि भारतले चर्को असन्तुष्ट प्रकट गर्यो। चीनले समेत आफूलाई जानकारी नभएको भन्दै पन्छियो। सम्भवतः यी र यस्तै कारण ओली भारतीय संस्थापनको वक्र दृष्टिमा परे। पछिल्लो कार्यकालमा उनलाई भारतले भाउ दिएन। ओलीले बिन्ती भावकै शैलीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पटक पटक नेपाल भ्रमणको निम्तो समेत दिए, तर मोदी कानमा तेल हालेर बसे। भारत जान ओलीले भरमग्दुर प्रयास गरे। अनेक प्रयासका बावजुद अन्ततः ओली भारत आउँदैछन् अथवा जाँदैछन्, तर उनी यो मुद्दा उठाउने हिम्मत राख्छन् कि राख्दैनन् हामी जनताले हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ 31 गते भारत जान लागेको चर्चा छ। दिल्लीले भने पुष्टि गरेको छैन, भारतीय मिडियाले चासो देखाएको छैन। यो केवल सद्भावना भ्रमण हो कि राष्ट्रहितका सम्झौता पनि हुन्छन्, यो प्रतीक्षाको विषय नै रह्यो। यही बेला गृह सचिव स्तरीय संयन्त्रको 9 वर्षपछि बैठक बस्नु, सीमा समितिको बैठक हुनु र भारतले पनि कूटनीतिक स्तरमा संवादलाई केही खुला गर्नु संयोग मात्र हुन सक्दैन। ओलीले विगतमा नेपालका नक्सा अद्यावधिक गर्दा देखाएको कूटनीतिक साहस स्मरणीय छ, तर त्यसपछि भारतसँगको सम्बन्ध चिसो भयो। अब फेरि उनी भारतसँग सम्बन्ध सुधार्ने नाममा आफ्नो अघिल्लो साहस भुल्ने त होइनन्। सबैले नजर यही विषयमा लगाएका छन्। नेपाल भारत बीचको 1880 किलोमिटर खुला सीमा भौगोलिक भन्दा पनि राजनीतिक अर्थात् झन खुल्ला छ। कहिलेकाहीँ हदभन्दा धेरै चोरी, तस्करी, अपराधीको ओसार पसार, अतिक्रमण र सीमा स्तब्धको हराइरहेको स्थिति यो सामान्य भइसकेको छ। झनै गम्भीर कुरा त के भने कालापानी, लिपुलेख र लिम्पुराधुरा जस्ता क्षेत्र अझै पनि कूटनीतिक अनिर्णयको चक्रव्यूहमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय भएको चर्चा त छ, तर यसपटक उनले नक्सा मात्र होइन साहस पनि बोकेर भारत जाने हुन् कि फेरि उही कर्मकाण्डी औपचारिकता मात्रै सीमित हुनेछ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल चीन सीमा हुँदै बग्ने लेन्दे खोलामा पुनः बाढी आएको छ। गडगडाउँदै आएको बाढीले जलविद्युत तथा त्रिदेशीय मार्ग निकै क्षति गरेको छ। चीनको तिब्बत हुँदै रसुवागढी नाकाबाट बग्ने लेन्दे खोलामा अकल्पनीय बाढीले गरेको क्षतिको घाउ नसुक्दै पुनः बुधबार सोही खोलामा विनाशकारी बाढी आएको छ। बाढीले नुवाकोटको किस्पाङ गाउँपालिका स्थित त्रिशुली विद्युत हबमा निकै ठूलो क्षति पुर्याएको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ। नेपाल चीन सीमा रसुवागढीको लेन्दे खोला हुँदै त्रिशुलीमा मिसिएको बाढीले नुवाकोटको नेपाल विद्युत प्राधिकरणको 220 केबीको त्रिशुली 3B hub सब स्टेसनमा पुनः क्षति पुर्याएको छ। 3 साता अगाडिको बाढीले पनि उक्त सब स्टेसनमा ठूलो क्षति पुर्याएको थियो। अहिले पनि क्षति फेरि दोब्बर बनाएको स्थानीयको भनाइ छ। उक्त सब स्टेसनमा लगाइएको पर्खाल बाढीका कारण हच्किएको र त्यो बगाएको अवस्थामा सब स्टेसनमा बाढी पस्न सक्ने अवस्था देखिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अन्य प्लान्टहरूमा भने क्षति नभएको प्राधिकरणले जनाएको छ। यद्यपि बाढीले सब स्टेसनमा बाटो बगाएको हुँदा पुनर्निर्माणको काम प्रभावित हुने भएको छ। लेन्दे खोलामा बुधबार फेरि पनि ठूलो बाढी आउँदा नुवाकोट र रसुवामा त्रिशुली नदी किनारको क्षेत्र कटानमा परेको उत्तर गया गापा अध्यक्ष माधवप्रसाद अर्यालले जानकारी दिएका छन्। उनका अनुसार बाढीले विद्युत संरचना सडकमा निकै ठूलो क्षति पुर्याउनुका साथै नुवाकोट र रसुवाको सिमानामा रहेको उत्तर गया धाम डुबानमा परेको छ। बाढीका कारण गत असार 24 गते आएको बाढीले बगाएको नेपाल चीन मित्रे पुल रहेको क्षेत्रमा चीनले गत 7 देखि सुरु गरेको अस्थायी पुल निर्माणको काम समेत रोकिएको छ। सडक पुल तथा जलविद्युतका संरचना पुनर्निर्माण बर्खाको समय भएका कारण अनिश्चित भएका छन्। चीनको तिब्बतमा परेको भीषण वर्षासँगै हिजो बुधबार बिहानको रातिदेखि नेपालतर्फको लेन्दे खोला र सोही खोला मिसेको त्रिशुली नदीमा 23 दिन नबित्दै फेरि भीषण बाढी आएको हो। आकस्मिक आएको बाढीले किस्पाङ गापा 5 स्थित विद्युतको त्रिशुली सब स्टेसन बगाएको छ। बाढीले बगाउँदा करोडौंको क्षति पुगेको विद्युत प्राधिकरणले जनाएको छ। 23 दिन अगाडि आएको बाढीले गरेको क्षतिको पुनर्निर्माण सुरु नहुँदै फेरि बाढी आउँदा विपत्तिमाथि विपत्ति थपिएको नुवाकोटका सहायक प्रज्ञ कृष्णप्रसाद घुमागाईले जानकारी दिए। उनका अनुसार क्षतिको न्यूनीकरणको पहल सुरु गरिएको छ। उक्त स्थानमा विद्युत निर्यात तथा आपूर्ति बन्द भएको छ। बाढीले नुवाकोटको किस्पाङ गाउँपालिका 5 स्थित त्रिशुली काठमाडौँ प्रसार लाइनको स्टेसनमा ठूलो क्षति गरेको छ। हिजो बुधबार बिहान 3 बजेदेखि नदीमा भीषण बाढी आएपछि उक्त क्षति गरेको हो। बाढीका कारण लेन्दे खोला र त्रिशुलीको जलसतह ह्वात्तै बढेको थियो। लेन्दे खोलामा पुनः आएको बाढी भीषण बाढीले त्रिदेशीय सडक मार्गको दर्जनौं स्थानमा सडक कटन गर्नुका साथै बगाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीचको छलफल सकिएको छ। आज बिहिबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा बसेको बैठक केही बेर अघि मात्रै सकिएको हो। बैठकमा संसदमा विचाराधीन विधेयकहरू, कानुन संशोधनका विषयबारे महाधिवक्ता रमेश बडालसँग छलफल भएको जनाइएको छ। स्रोतका अनुसार आजको बैठकमा विशेष गरी कानुन संशोधनकै विषयमा केन्द्रित भएर नेताहरूबीच छलफल भएको हो। मन्त्री परिषद हेरफेरबारे भने बैठकमा कुनै पनि छलफल नभएको बताइएको छ। मन्त्री परिषद हेरफेरबारे आजको बैठकमा कुनै छलफल नै भएन। बैठक स्रोतले भन्यो, आजको बैठकमा मन्त्री हेरफेरको एजेन्डा थिएन। विधेयकबारे छलफल गर्नुपर्ने भएकाले नै महाधिवक्ता समेतलाई बोलाइएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का लगायत सहभागी भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ अथवा आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकाको विश्व प्रख्यात अखबार न्युयोर्क टाइम्सले नेपालको विद्युत सवारीमा आएको क्रान्तिको समाचारलाई अखबारको प्रमुख समाचार बनाएको छ। बुधबारको अन्तर्राष्ट्रिय संस्करणमा आएको समाचार शीर्षक छ, नेपालको वायु सफाईमा विद्युतीय सवारीको सहयोग। समाचार पत्रकार लिडिया लेपिडिस र भद्र शर्माले तयार गरेका छन् भने काठमाडौँको सडकका सवारी फोटो रेबिका कनवेले खिचेकी छन्। समाचारमा नर्वे, सिङ्गापुर र इथियोपियापछि विश्वकै सबैभन्दा धेरै विद्युतीय सवारी प्रयोग गर्ने चौथो देश नेपाल भएको बताइएको छ। 5 वर्ष अगाडिसम्म झन्डै विद्युतीय सवारीको हिस्सा शून्य भएको नेपालमा गत वर्ष मात्रै नयाँ सवारी खरिदमा 76% विद्युतीय भएको र नेपाल जस्तो जलविद्युत भएको क्षेत्र देशमा यो कामकाजी भएको समाचारमा उल्लेख गरिएको छ। यमुना श्रेष्ठले सोलर पावर प्यानलबाट विद्युतीय सवारी बिक्रीमा BYEDबाट सुरु गरेको भन्दै समाचारमा श्रेष्ठका श्रेष्ठका अहिले देशभर 18 डिलर भएको र सन् 2025मा 4000 विद्युतीय कार बिक्रीको लक्ष्य भएको बताइएको छ। विद्युतीय सवारीको कर छुट, चीनका कम्पनीहरूको विद्युतीय सवारी बेच्ने बल र देशभर बनेका चार्जिङ स्टेसनले गर्दा नेपालमा विद्युतीय सवारी साधन वात्तै बढेका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको कोट समाचारमा लेखिएको छ, कसरी स्थापना गर्ने होला, यो चल्छ चल्दैन भन्दै सुरुमा त सबैजना डराएका थिए। घिसिङले न्युयोर्क टाइम्ससँग भनेका छन्, तर हामीले प्रयास गरेको गरिराख्यौँ र यो सफलता हासिल भएको छ। यतिखेर कुलमान घिसिङको चर्चा विश्वव्यापी रूपमा चल्न थालेको छ, किनकि उनले नेपालमा ल्याएको 18 घण्टासम्म लोड सेडिङ हुने यो देश, अन्धकारमा रहेको देशलाई उज्यालो बनाए। उनको नामै उज्यालोको नायक भनेर चिनिन्छ, तर सरकारले उनलाई देख्न चाहेन अथवा राम्रो काम गर्ने कसैलाई पनि सरकारले देख्न सक्दैन। अन्तत उनी खाडी मुलुकको भ्रमण सकेर यतिखेर युरोपियन देशमा पुगेका छन् र उनले उज्यालो अभियानको घोषणा समेत गरेका छन्, जसले गर्दा 84मा कसको पत्ता साफ हुन्छ भन्न सकिने अवस्था छैन, किनकि नयाँ तरिकाले कुलमान घिसिङ अब अगाडि बढ्ने सोचिरहेका छन्, जसले गर्दा पनि 84मा महासङ्ग्राम हुनेवाला देखिन्छ।